Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safalgraphy TV. सधैँ चाहिँ आज पनि म तपाईँहरूमा चाहिँ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ म डेनमार्ककै बारेमा चाहिँ जानकारी दिन गइरहेको छु, किनभने म पनि डेनमार्कमै बसिरहेको छु र धेरै साथीहरूले चाहिँ नेपालबाट चाहिँ सोध्नुभयो कि डेनमार्कमा चाहिँ वर्क भिसामा पनि आउन सकिन्छ अरे भनेर। सो त्यही कुराहरूलाई किप इन माइन्ड गरेर चाहिँ मैले यहाँको जुन यही कुराहरूको डिपार्टमेन्ट छ, अफिस छ, यही कुराहरूको ह्यान्डल गर्ने अफिस छ यहाँनिर, त्यहाँनिर कल गरेर चाहिँ मैले यो विषयमा चाहिँ मैले चासो राखेको थिएँ अथवा क्वेसन गरेर चाहिँ मजाले मैले डिटेल्समा बुझेको थिएँ, किनभने मैले तपाईँहरूलाई चाहिँ अनेस्ट एन्सर दिनुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ मैले आज बिहान कल गरेर चाहिँ बुझेको थिएँ, जुन डिपार्टमेन्टलाई चाहिँ सिरी भन्ने गरिन्छ सर्टकटमा चाहिँ, बट then यसको चाहिँ फुल फर्म चाहिँ Danish Agency for International Recruitment and Integration भन्ने रहेको छ। सो त्यहाँ मैले कल गरेर बुझ्दाखेरि डेनमार्कले चाहिँ वर्क भिसामा चाहिँ मान्छेहरू चाहिँ ल्याउने नै रहेछ, नेपालबाट अथवा अन्य कुनै पनि देशबाट संसारभरिबाट एप्लाई गरेर आउन सक्नुहुने रहेछ। जसको लागि चाहिँ न्यू टु डेनमार्क भन्ने वेबसाइट छ, त्यहाँनिर गएर चाहिँ तपाईँहरूले एप्लाई गरेर आफै अनलाइन एप्लाई गरेर चाहिँ तपाईँहरू डेनमार्क आएर काम गर्न सक्नुहुने रहेछ। बट then तपाईँहरूलाई चाहिँ यहाँको कम्पनीहरू जसले चाहिँ तपाईँहरूलाई वर्क कन्ट्याक्ट दिन्छ त्यो चाहिँ सिरीमा चाहिँ सर्टिफाइड भएको हुनुपर्ने रहेछ। सिरीको बारेमा मैले अगाडि नै भनिसकेँ। सो सिरीले सर्टिफाइड गरेको कम्पनीहरू हुनुपर्ने रहेछ र तिनीहरूले वर्क कन्ट्याक्ट तपाईँहरूलाई दियो भने चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा आएर चाहिँ मजाले काम गर्न सक्नुहुने रहेछ। सो तपाईँहरू चाहिँ यदि तपाईँहरू चाहिँ थ्री क्याटेगोरिजमा, त्यसमा पनि तपाईँहरू चाहिँ थ्री क्याटेगोरिजमा चाहिँ पर्नुभयो भने मात्रै तपाईँहरूले चाहिँ यहाँनिर वर्क भिसाको लागि एप्लाई गर्न सक्नुहुनेछ। जसमा चाहिँ पहिलो क्याटेगोरी रहेको छ performers or artist including singers, musician and conductors, जसमा चाहिँ performers, artist including singers, musician, कन्डक्टर्सहरूले चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कमा चाहिँ आएर चाहिँ एज अ वर्कर काम गर्न सक्नुहुनेछ, सिङ्गर्स, म्युजिसियन, कन्डक्टर्सहरूले। त्यसको लागि पनि यहाँको कम्पनीसँग चाहिँ कन्ट्याक्ट लिनुपर्ने हुने रहेछ। त्यस्तै गरेर चाहिँ सेकेन्ड क्याटेगोरीको मान्छेहरूले एप्लाई गर्ने भनेको चाहिँ प्रोफेसनल एथलेट्स र कोचेस। तपाईँहरू चाहिँ प्रोफेसनल एथलेट्स हुनुहुन्छ र कोचेस हुनुहुन्छ भने पनि यहाँको कम्पनीहरूसँग कन्ट्याक्ट लिएर चाहिँ तपाईँहरूले आएर काम गर्न सक्नुहुनेछ। र तेस्रो क्याटेगोरी रहेको छ स्पेसलाइज्ड सेफ्स। तपाईँहरू एकदमै राम्रो सेफ्स हुनुहुन्छ र यहाँको कम्पनी अथवा होटलहरूमा चाहिँ तपाईँहरूले रेस्टुरेन्टहरूमा चाहिँ जुन चाहिँ सिरीद्वारा सर्टिफाइड कम्पनीहरू छन् त्यसमा चाहिँ तपाईँहरूले वर्क कन्ट्याक्ट लिएर पनि तपाईँहरूले चाहिँ यहाँनिर डेनमार्कमा आएर काम गर्न सक्नुहुनेछ। भिसा प्रोसेसिङ टाइम भनेको चाहिँ नर्मल चाहिँ 1 मन्थको हुँदो रहेछ, तर यो भिसा प्रोसेसिङ टाइम चाहिँ 3 मन्थसम्म चाहिँ लाग्न सक्ने रहेछ। सो तपाईँहरूको चाहिँ भिसा प्रोसेसिङ फी भनेको चाहिँ 6290 क्रोनर पर्न जाने रहेछ, 6290 क्रोनर। सो तपाईँहरूको यी थ्री क्याटेगोरिजका मानिसहरू अथवा तपाईँहरू चाहिँ प्रोफेसनल हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कमा आएर चाहिँ काम गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ आफै अनलाइन मार्फत यदि तपाईँहरू चाहिँ यी थ्री क्याटेगोरिजहरूमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अनलाइनको थ्रु तपाईँहरूले न्यू टु डेनमार्क वेबसाइटमा गएर चाहिँ तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र त्यहाँनिर फर्दर मोर इन्फर्मेसनहरू पनि तपाईँहरूले न्यू टु डेनमार्क वेबसाइटमा गएर चाहिँ तपाईँहरूले टाइप गरेर गुगलमा सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सो यस, तपाईँहरू बिसाइड्स हेल्थ प्रोफेसनल्स अथवा पर्सनल्स, तपाईँहरू चाहिँ अन्य थ्री क्याटेगोरिजका मान्छेहरूले पनि डेनमार्कमा आएर चाहिँ वर्क भिसामा एप्लाई गरेर चाहिँ काम गर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ फ्युचरमा पिआर, यहाँको सिटिजनसिप पनि लिन सक्नुहुन्छ। यही जानकारी दिँदै आजको मेरो यो पोडकास्टबाट म बिदा हुन चाहन्छु। आशा छ तपाईँहरूलाई चाहिँ आजको मेरो पोडकास्ट चाहिँ एकदमै इन्फर्मेटिभ भयो होला, किनभने धेरैजनाको चासो थियो कि डेनमार्कमा चाहिँ वर्क भिसामा आएर काम गर्न सकिन्छ भन्ने, सकिन्छ कि सकिन्न, सकिन्छ भन्ने कुरा थियो र त्यसमा चाहिँ मैले क्ल्यारिफाई गर्नुपर्ने थियो। सो त्यही भएर चाहिँ मैले यो पोडकास्ट बनाएको। सो यही भन्दै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Then see you on next podcast. Till then, take care. Thank you so much. Thank you for watching.